सबैजनालाई जय मसीह। हामी वचन सुन्ने बानी राखौँ अनि यो वचन तपाईँले यदि सुरुदेखि अन्तसम्म ध्यान लगाएर सुन्नुभयो भनेदेखिलाई आज यो वचनद्वारा परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली काम गर्नुहुनेछ। आउनुहोस्, हामी परमेश्वरको वचनलाई सुन्नेछौँ।
One mistake game over भनेको जस्तै हुन्छ वचन चाहिँ। एउटा वचन चाहिँ कानबाट फुस्क्यो, हृदयसम्म पुगेन भनेदेखिलाई जिन्दगीमा धेरै ठुलो कुरा हाम्रो जीवनमा घट्न सक्छ। त्यही कारणले बाइबल वचन हामीले ध्यानसँग सुन्नेछौँ। हालेलुया। प्रभुलाई धन्यवादको ताली बजाउनेछौँ। हामी सबैजना एकछिन आफ्नो स्थानमा खडा हुनेछौँ। हालेलुया। ओ प्रभुको नाउँलाई तपाईँले स्वतन्त्रसँगले लिन सक्नुहुन्छ, कराउन सक्नुहुन्छ तपाईँ हालेलुया भनेर, आमेन भनेर, थप ताली बजाएर प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ। Say Jesus! सबैले कराउनेछौँ, हालेलुया, हालेलुया। सुन्नुहोस् है, एकपल्ट के भयो, यसरी नै परमेश्वरको भवनमा चर्को स्वरमा परमेश्वरको नाउँलाई लिँदै थियो। अनि त्यो भवनभित्र यस्तो व्यक्तिहरू आएको थियो जो व्यक्तिहरूको चाहिँ मुटुको बिमारहरू थियो, अनि कतिको आँखा कमजोरी थियो, कतिको क्यान्सर रोगहरू थियो, कतिको प्रेसर रोगहरू थियो, कतिको डायबिटिस थियो। तर जब येशूको नाउँलाई ती हलमा, ती परमेश्वरको भवनमा कराएर सबैले लिँदै थियो, जतिले ती कराएर लिए त्यो मुटुको बिमारहरू जाति हुँदै थियो। अनि तपाईँलाई थाहा छ, त्यो आँखाको रोशनी बन्द हुँदै गरेकोहरू त्यो चर्को स्वरमा कराउँदाखेरि त्यो सानो सानो नसा हुन्छ त्यो आँखामा, त्यो आँखाको नसाहरूमा शक्ति आयो, एक प्रकारले एउटा ऊर्जा आयो, एक प्रकारको एउटा सामर्थ्य आयो। अनि त्यो व्यक्तिहरूले त्यस दिनदेखि उज्यालोसँगले क्लियर भिजनमा देख्न सुरु गर्यो। त्यही कारणले तपाईँको रोग निको हुन्छ यदि तपाईँ प्रभुलाई कराएर धन्यवाद दिनुहुन्छ, यदि तपाईँ कराएर उहाँको नाउँलाई लिनुहुन्छ भनेदेखिलाई तपाईँको समस्या हल हुन्छ, तपाईँको रोगहरू निको हुन्छ। Let's say thank you Jesus. उहाँको नाउँलाई हामी चर्को स्वरमा ताली बजाउँदै लिनेछौँ। येशू। सबले भन्नेछौँ Jesus। हालेलुया। तपाईँ कराउनुहोस्, तपाईँको परिवारको समस्या पनि हल हुनेछ। Jesus। हामी सबैले फेरि स्वर्गतिर हात उठाएर भन्नेछौँ हालेलुया। Oh, thank you Jesus. हामी सबैजना बस्नेछौँ। तपाईँको रोगहरू थियो भनेदेखिलाई एकचोटि चेक गर्नुहोस् है, तपाईँ निको हुनुभएको छ। तपाईँको समस्या आउनेवाला हप्ता दिनको समस्याहरू त्यो अब आउने छैन, त्यो रुकावटहरू आउने छैन। किनभने तपाईँले जब प्रभुको निम्ति साउट गरेर प्रभुको नाउँलाई पुकार्नुभयो, उहाँले सबै समस्याहरूलाई हल गरिदिनु भएको छ, सबै रोगहरूलाई निको पारिदिनु भएको छ। बाइबलले भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ। आमेन। यदि तपाईँले सुन्नु चाहिँ इन्कार गर्नुभयो भने विश्वास चाहिँ आउँदैन। फेरि तपाईँ भन्नुहुन्छ म जहिले सङ्गति जान्छु, म जहिले वचन पढ्छु, म जहिले प्रार्थना गर्छु, म जहिले वचन सुन्छु, वचन पालन गर्छु, म जहिले पनि सङ्गति जान्छु, नबिराइकन सन्डे चर्च जान्छु भनेर तपाईँ सम्झनुहुन्छ। तर सुन्ने बेलामा तपाईँ चुक्नुभयो भनेदेखिलाई विश्वास चाहिँ सुनाइबाट आउँछ, तपाईँको विश्वास पनि चुक्छ। हालेलुया। मान्छेले सब गर्न सक्छ विश्वासमा। आमेन। बाइबलले भन्छ यदि तिमीहरूमा राईको दाना जत्रो विश्वास छ भने त्यो डाँडा पनि मिल्केर जा तल समुद्रमा भन्दा हुनेछ। आमेन।
उत्पत्ति 1:28मा नै प्रभुले मानव जातिलाई बनाइसकेपछि, सृष्टि गरिसक्नु भएपछि, आफ्नो स्वरूपमा सृष्टि गरिसक्नु भएपछि उहाँले यसरी भन्नुभयो, सारा पृथ्वीको अधिकार म तँलाई दिन्छु। अनि तपाईँले हेर्नुहोस् न, पृथ्वीमा मानिसले चाहिँ के चाहिँ गरेको छैन। पानीलाई पनि थुन्नु सक्छ मान्छेले ड्याम बनाएर, ड्याम बनाएर। कति डरलाग्दो नदीलाई त ड्याम बनाएर मान्छेले अधीनमा राखिरहेछ पानीलाई। जङ्गलको कत्रो कत्रो शेरहरूलाई, जङ्गलको कत्रो कत्रो जनावरहरूलाई मान्छेले अधीनमा राखिरहेछ। यता थुन्नु त परै जाओस्, नचाउँछ पनि। आमेन। मान्छेलाई अधीनमा दिएको छ सब कुरा। पृथ्वीको सब कुरा मान्छेको अधीनमा दिएको छ। त्यही कारणले मान्छेले सब कुरा गर्न सक्छ यीशुको नाममा विश्वासद्वारा। तपाईँको रोग छ, तपाईँको क्यान्सर छ, नादो त्यस्तो पानीहरूलाई त ड्याम बनाएर अधीनमा राखिरहेछ। तपाईँको रोगलाई तपाईँले अधीनमा राख्न सक्नुहुन्छ। कमजोरी चाहिँ नहौँ। हामी कमजोर भयौँ, रोगले हामीलाई त्यति पक्रिँदै जान्छ। रोगले, बिमारले, समस्याले हामीलाई त्यति पक्रिँदै जान्छ, त्यति हामीलाई कमजोर बनाउँदै जान्छ। तर बी स्ट्रङ, बाइबलले भन्छ, बलियो हौ, साहसी हौ। हालेलुया, हालेलुया। त्यही कारणले साहसिलो भएर, बलियो भएर तपाईँले क्यान्सर जस्तो रोगलाई पनि अधीनमा राखेर येशूको नाममा विश्वासमा तपाईँले निको हुन सक्नुहुन्छ। तपाईँको प्रेसर छ हाई, येशूको नाममा म तँलाई अधीन गर्छु, येशूको नाममा तँलाई निको बोल्छु। अधीनमा ल्याउनुहोस्। प्रभुले उत्पत्तिमा पनि दिनुभएको छ, नयाँ नियममा पनि प्रभु येशू ख्रीष्टले, प्यारो पुत्र येशू ख्रीष्टले पनि हामीलाई अधिकार, अथोरिटी दिनुभएको छ। आमेन। तपाईँले बलियो भइकन, साहसिलो भएर, आँटिलो भएर भन्नु, समस्या go in the name of Jesus. ममा भएको समस्या, ममा भएको ऋण, ममा भएको जति पनि रोग कष्टहरू go in the name of Jesus. येशूको नाममा गो, हटिजा। हाम्रो विश्वास चल्नु थाल्यो, ओहो कुद्नु थाल्यो भनेदेखिलाई हामीलाई कति बेला थाहा हुन्छ भनेदेखिलाई सुन्नुहोस् है, नम्बर 1मा हाम्रो विश्वास चाहिँ चल्नु थालेछ भनेर हामीलाई कतिखेर थाहा हुन्छ भनेदेखिलाई यर्मिया 33:3 पद अनुसार हामी परमेश्वरलाई पुकार्न थाल्छौँ। जसको विश्वास छ नि त्यसले परमेश्वरलाई पुकार्न थाल्छ। जसको विश्वास छैन त्यसले परमेश्वरलाई पुकार्न सक्दैन। हाम्रो विश्वास चल्नु थालेछ है अब चाहिँ मेरो जीवनमा भनेर चाहिँ कति बेला थाहा हुन्छ भनेदेखिलाई यर्मिया 33:3 पद अनुसार हामी परमेश्वरलाई दिन प्रतिदिन पुकार्न थाल्छौँ। आमेन भन्नुहोस्, हालेलुया। हाम्रो समस्यामा हामी प्रभुलाई पुकार्न थाल्छौँ, हाम्रो रोगमा हामी प्रभुलाई पुकार्न थाल्छौँ, हाम्रो अभावमा हामी परमेश्वरलाई पुकार्न थाल्छौँ, किनभने हाम्रो विश्वास चलिसकेको छ। हालेलुया। अनि बाइबलले भन्छ विश्वास चाहिँ नदेखेको कुराको निश्चयता हो। सबैले ताली बजाएर एकचोटि प्रभुलाई महिमा दिउँ। नम्बर 2 मा चाहिँ हामी प्रार्थना गर्न सुरु गर्छौँ। प्रिय, हामी बिहान उठेर प्रार्थना गर्छौँ, हामी दिउँसो प्रार्थना गर्ने हुन्छौँ, हामी बेलुकी प्रार्थना गर्ने हुन्छौँ। हेर्नुहोस्, हामी विश्वासी भएर, क्रिस्चियन भएर पनि हामी प्रार्थना गर्दैनौँ भनेदेखिलाई हाम्रोमा विश्वास छैन। हाम्रो विश्वास छ तर चलेको छैन। त चल्न थाल्यो भनेर कसरी थाहा पाउँछौँ? हाम्रो प्रार्थना सुरु हुन्छ, हाम्रो जीवनमा प्रार्थना सुरु हुन्छ। प्रिय, नम्बर 3 मा हामी परमेश्वरलाई प्रशंसा दिन थाल्छौँ, हामी परमेश्वरलाई आराधना दिन थाल्छौँ, हामी परमेश्वरको लागि भजन गाउन थाल्छौँ। हालेलुया। नम्बर 4 मा हामी हाम्रो पास्टरलाई, हाम्रो अगुवाजनहरूलाई हामी बोलाउँछौँ, फोन गर्छौँ। बाइबलले यसरी भन्छ, कोही तिमीहरूमा बिमारी छ त्यसले आफ्नो धर्मगुरुलाई बोलाऊ। आमेन, आमेन। अब मलाई मेरो विश्वास, हाम्रो विश्वासीको, हाम्रो मण्डलीको विश्वास चाहिँ चल्नु थालेछ है भनेर कसरी थाहा हुन्छ भनेदेखिलाई जब मण्डली परिस्थितिमा हुँदा, मण्डली रोग र बिमारीमा हुँदाखेरि आफ्नो धर्मगुरुलाई फोन गर्छ, बोलाउँछ, प्रार्थना गर्नु लगाउँछ। उसको जीवनमा चाहिँ विश्वास बढेछ, विश्वासले काम गर्नु थालेछ भनेर पत्तो लाग्छ। प्रिय, विश्वास चल्नु थाल्यो भनेदेखिलाई पहिलाचोटि आफ्नो धर्मगुरुको याद आउँछ अनि उसले आफ्नो धर्मगुरुलाई बोलाउँछ वचन मुताबिक अनि प्रार्थना गर्न लगाउँछ। अनि बाइबलले यसरी भन्छ, धर्मगुरु आउँछ, उसले तेल घसेर प्रार्थना गर्छ त्यो विषयको निम्ति, अनि बिमारी त्यही घडी निको हुनेछ। आमेन। बाइबलले भनेको कुरा हो। बाइबलमा जतिवटा वचन लेखेको छ नि, त्यो विश्वासले मात्र जिउँदो हुन्छ, नत्र त्यो लेखेको अक्षर मात्र बन्छ। त्यसलाई चलाउनु हो भनेदेखिलाई पहिला हाम्रो विश्वासलाई जिउँदो बनाउन आवश्यकता छ। आमेन। नम्बर 5 मा चाहिँ प्रिय, हाम्रो विश्वास कसरी चल्दैछ भनेर थाहा हुन्छ भनेदेखिलाई हामी रेगुलर कन्टिन्यू सङ्गतिमा हिँड्छौँ। आमेन। हामी सङ्गतिमा, हामी आइतबारको दिन हामी सङ्गतिमा हिँड्छौँ। हालेलुया। जो सङ्गतिमा हिँड्दैन प्रिय सुन्नुहोस्, अझै पनि विश्वास मात्रै छ, चलिया छैन, चलिया छैन बाबु, चलिया छैन। चल्नको लागि चाहिँ परमेश्वरको सङ्गतिमा जो व्यक्ति लगातार हिँड्छ, त्यही कारणले हिब्रू 10:25 भन्छ, कसै कसैको बानी भई चाहिँ तिमीहरू सङ्गतिमा एक दुस्रोमा भेला हुनु नछोड। यो वचन चाहिँ तब मात्र जीवित हुन्छ जब हाम्रो विश्वास जीवित हुन्छ। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवादको ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ। कसैले भन्छ आमेन? प्रेरित 3 हामी खोल्नेछौँ। यहाँनिर शीर्षकमा यसरी लेखेको छ, एकजना लङ्गुडो निको पारिएको। ओके, म पढ्दैछु, तपाईँहरूले एकदम त्यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है। कसैले पढ्नु आउँदैन, बाइबल छैन भने तपाईँले ध्यान दिएर सुन्नुहोस् है। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। म यहीँदेखि सुरु गर्छु है त, ल म डल्लै पढ्दिनँ, यहीँदेखि यसरी हामी खाँदै जाउँ है, खाँदै जाउँ, परमेश्वरको वचन खाँदै जाउँ। वाह भन्नुहोस् त सबैले, आज परमेश्वरको जीवित वचन, आज परमेश्वरको जीवित वचन म खानेछु भोजनको रूपमा। बाइबलले भन्दछ मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले बाँच्दछ। हालेलुया। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। यहाँनिर लेखिएको छ पत्रुस र यूहन्ना दिउँसो 3 बजे भन्दैछ। सबैले भन्नु दिउँसो 3 बजे। ओके, यो चाहिँ दिउँसो 3 बजे चाहिँ पत्रुस र यूहन्ना चाहिँ परमेश्वरको मन्दिरमा प्रार्थना गर्नको लागि जाँदै थिए। मलाई लाग्छ त्यो दिन चाहिँ साबत डे थिएन, मलाई लाग्छ त्यो दिन चाहिँ सन्डे थिएन है, मलाई लाग्छ त्यो दिन चाहिँ आइतबार थिएन। तर पनि तिनीहरू दिउँसो 3 बजे प्रार्थनाको समयमा, याद गर्नुहोस् है, 3 बजे चाहिँ प्रार्थनाको समय रहेछ है। धेरैचोटि हामीले 3 बजे प्रार्थना गरेको प्रभुले सुन्नुहुन्छ। आमेन। यो हाम्रो विश्वास हो, यो हाम्रो विश्वास हो। विश्वास नभएकोले त यसो भन्छ फेरि, 3 बजे के होइन, मनले प्रार्थना गऱ्यो भने जति बेला सुन्छ नि। मनले प्रार्थना होइन, विश्वासले प्रार्थना गर्नुपर्छ। आमेन, हालेलुया। हाम्रो जुन फ्राइडेको आराधना सेवा, प्रार्थना सेवा हुन्छ 5 बजेदेखि, त्यो सेवामा आउँदै थिएँ। अनि एकजना मलाई यहीँ छिमेकीले, चर्चको छिमेकीले एकजनाले मलाई भन्नुभयो रोडमा, तपाईँहरूको आजकल शुक्रबार पनि हुँदो रहेछ है भनेर भन्नुभयो। अनि मैले भने हजुर शुक्रबार पनि हुन्छ, प्रार्थना सेवा हुन्छ।
तर मेन चाहिँ तपाईँको सन्डे है भन्नुभयो। अनि मैले उहाँलाई भने, हाम्रो मेन सन्डे होइन, हाम्रो चाहिँ एभ्री डे is main. हाम्रो सबै दिन चाहिँ प्रभुको दिन हो। आमेन। जुन क्रिस्चियनले सन्डे मात्रै प्रभुको दिन भनेर सम्झिन्छ, त्यो व्यक्तिसँग त्यो गन्ती हुन्छ, त्यो व्यक्तिसँग त्यो मान्छे गिन्ती हुन्छ, त्यो क्रिस्चियन हो, त्यो धर्म हो। धर्म त्यसले अप्नाइराखेको छ, धर्मको रूपमा अप्नाइराखेको छ। तर प्रभुको दिन चाहिँ सबै नै प्रभुको दिन हो। तपाईँ एनी टाइम, एनी डे, जुनै दिन पनि, जुनै समयमा पनि परमेश्वरको भवनमा आएर परमेश्वरको उपस्थितिमा बस्न सक्नुहुन्छ। आज हामी कति क्रिस्चियनहरू हामी सम्झिन्छौँ कि सन्डे मात्रै प्रभुको दिन हो भनेर। याद राख्नुहोस्, you are in danger zone. तपाईँ डेन्जर जोनमा हुनुहुन्छ, तपाईँ धर्ममा हुनुहुन्छ। प्रभुले हामीलाई स्वतन्त्र गर्न आउनुभएको हो। प्रभु येशू ख्रीष्टलाई गहिरो रूपमा चिन्न हो भनेदेखिलाई धर्मदेखि आउट भएर निस्केर आउनुपर्छ। उहाँलाई अन्त मात्र बुझ्न सक्छ। हालेलुया। अनि त्यो समयमा 3 बजे पत्रुस र यूहन्ना चाहिँ प्रार्थना गर्नको लागि प्रभुको भवनमा आएको छ। मन्दिरभित्र बस्नेहरूसँग भिख माग्न जन्मैदेखि एकजना लङ्गरालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मानिसहरूको सुन्दर नामक ढोकामा राखिदिन्थे। अनि त्यहाँबाट अलिक तल हामी 3 मा पढ्छौँ। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकपटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। आमेन। कति हामी विश्वासीहरूको विश्वास कमजोर हुन्छ। बाइबलले भन्दछ रोमी 14:1 जो विश्वासमा कमजोर छ तिनीहरूलाई सङ्गतिमा ल्याऊ। आमेन। जो विश्वासमा कमजोर छ तिनीहरूलाई सङ्गतिमा ल्याऊ। हामीले त त्यो विश्वासमा कमजोर भएको व्यक्तिहरूलाई औँलाउने होइन, हामीले उनीहरूलाई दिल्लगी गर्ने होइन, उनीहरूलाई हामीले दोषी ठहराउने होइन, तर हामीले उनीहरूलाई विश्वासमा बलियो बनाउनको लागि रोमी 14 पद अनुसार हामीले उनीहरूलाई सङ्गतिमा ल्याउन पर्छ। आमेन। कतिलाई निश्चय नै आज हामीलाई कति विश्वासी, कति कमजोरी विश्वासीहरूलाई निश्चय नै सहायताको हातहरू चाहिएको हुन्छ प्रिय। आमेन। अनि त्यो सहायताको हात चाहिँ हामी उनीहरूलाई दिनको लागि हामी अप्ठ्यारो मान्नु हुँदैन प्रिय। पत्रुस र यूहन्नाले भने, उनीहरूले एकटक लाएर हेरे। अब त्यो लङ्गरले के दिन्छ भनेर एकटक लाएर हेरे। पत्रुस र यूहन्नाले यसो हेरे, दुईजनाले पनि यसो हेरे, त्यसले पनि यसो केही दिन्छ कि भन्ने, ओ यता हेर त भन्दाखेरि त्यो लङ्गरले यसो हेरे, ला अब के दिने रहेछ भन्ने आशा भयो। याद राख्नुहोस् है, हामी विश्वासीलाई चाहिँ नि धेरैले आशा गर्छ, हामीलाई देख्दै त्यस्तो देख्छ, चटाक चिटिक पैसावाला जस्तो देख्छ, केही छ जस्तो देख्छ, हामीलाई आशा गर्छ मान्छेहरूले हामीलाई। त्यही कारणले हामीले चाहिँ सहायताको हात चाहिँ एभ्री टाइम लगिराख्नुपर्छ, मानिसहरू कहाँ पुगिराख्नुपर्छ हामी। अनि पत्रुस र यूहन्नाले भने, हेर हामीलाई हाम्रोमा दिनको लागि सुन र चाँदी त केही छैन, तर हामीमा जे छ त्यो तिमीलाई दिन्छौँ। येशू ख्रीष्टको नाउँमा। ओके, त्यहाँ एउटा शब्द छ, नाजरत येशू ख्रीष्टको नाउँमा उठ। ओके, यति मात्र भनेन है उनीहरूले, पत्रुस र यूहन्नाले उठ मात्र भन्नु भएन, येशू ख्रीष्टको नाउँमा उठ मात्र भन्नु भएन। तर बाइबलमा अलिकति तल पढ्दै गयो भनेदेखिलाई त्यहाँनिर यसो लेखेछ, उनीहरूले दाहिने हात पक्रेर उसलाई उठाए। आमेन। हामी विश्वासी भएर धेरैचोटि यो कुरालाई भुल्छौँ। हामी प्रार्थना मात्रै गर्दछौँ तर मान्छेलाई उठाउन जान्दैनौँ। हामी कुरा चाहिँ गर्छौँ, हामी अरूको अरूको धेरै कुरा गर्छौँ, विश्वास छैन त्यसको भन्छौँ, त्यसको सङ्गति त्यो कहिले जाँदैन भन्छौँ, प्रार्थनाको जीवन छैन त्यसको भन्छौँ, प्रार्थना चाहिँ गरिदिन्छौँ, तर हामीले उनीहरूलाई हात दिएर उठाउने बानी चाहिँ हाम्रो छैन। फेरि प्रार्थना मात्रैले आज उनीहरूको विश्वास कमजोर भएको व्यक्तिहरूलाई काम गर्दैन। उनीहरूलाई हातले उठाउन सहायताको खाँचो पर्छ उनीहरूलाई। आमेन। त्यही कारणले प्रिय, आज हामी चाहिँ प्रार्थना गर्ने व्यक्ति मात्र होइन। बाइबलले भन्छ, प्रार्थना गर्ने ओठभन्दा काम गर्ने हात चाहिँ ठुलो हो। आमेन, आमेन। कतिचोटि हामी विश्वासीले त्यो भुल्छौँ। हामी प्रार्थना विश्वासको कुराहरू मात्र गर्छौँ, तर हामीले सहायताको हात चाहिँ कहिले बढाउँदैनौँ मान्छेहरूप्रति। मान्छेले हामीलाई ठुलो आशा गरेर हेर्छ। प्रिय, जिम्मेवारीदेखि हामी भाग्नु हुँदैन। विश्वासको काम गर्नदेखि हामी भाग्नु हुँदैन। मान्छेलाई सहायता गर्नको लागि हामी भाग्नु हुँदैन। मान्छेले हामीलाई ठुलो आशा गरेर हेर्छ, जसरी त्यो लङ्गोरोले पत्रुस र यूहन्नालाई हेरेको छ। अरूको लागि प्रार्थना गरिदिने मात्र होइन, तर सहायताको हात बढाउने व्यक्तिहरू पनि हुनुपर्छ। आमेन। बोल्ने मात्र होइन, तर हामी काम गर्ने पनि हुनुपर्छ। पत्रुस र यूहन्नाले भने, हामीमा दिनको लागि केही छैन, तर हामीमा जे छ त्यो तिमीलाई दिन्छौँ। नासरत येशू ख्रीष्टको नाममा उठ भनेर उनीहरूले देब्रे हात, दाहिने हात पक्रेर उसलाई उठाए। अनि बाइबलले भन्छ, उसको त्यो खुट्टामा, हड्डीहरूमा यस्तो प्रकारले एउटा शक्ति आयो, ऊ खडा भयो। आमेन। अस्ति हाम्रो फ्राइडे होल नाइट प्रेयर थियो। सुन्नुहोस् है, होल नाइट प्रेयर थियो। अनि प्रार्थना गऱ्यौँ, राम्रो प्रार्थना भयो। धेरै विषयको निम्ति प्रार्थना गऱ्यौँ हामीले त्यस रात। अनि हामी धेरै थाक्यौँ, किनभने प्रार्थना चर्को भयो। बाहिर गएर यता उठेर हुन्छ कि आराधना गरेर गाएर प्रार्थना भयो। हामी धेरै थाक्यौँ। अनि प्रार्थना सकेपछि हामी गयौँ घर। अनि मैले सोच्दै थिएँ कि अब भोलि त शनिबार हो, छुट्टी, मजाले रेस्ट गर्नु पऱ्यो दिनभरि, फोन पनि स्विच अफ गर्नु पऱ्यो भनेर सोचेको थिएँ। अनि मजाले दिनभरि कहीँ पनि जाँदिनँ, नानीको पनि छुट्टी हो, म घरमा मजाले रेस्ट गर्छु भनेर सोचेको थिएँ। तर बिहान 5:30मै हाम्रो सिस्टर इन्साको फोन आयो। अनि उहाँको फोन नम्बर मेरोमा आयो, त्यहाँदेखि मैले फोन उठाएँ। उहाँले भन्नुभयो, आमा प्रभुमा सुत्नुभयो। मैले सोचेको जस्तो त कहाँ हुँदो रहेछ। मैले त सोचेको थिएँ शनिबार मजाले रेस्ट गर्छु भनेर सोचेको थिएँ। अन्त एक प्रकारले अब पुरा थाकेको छु, निन्द्रा भर्खर सुतेको, झिमिक मात्रै गरेको छु। अन्त फोन टक्कै राखेर, फेरि पनि फोन अफ गरेर सिरानी मुनि टक्कै राखेर म यता पुदेनमा सुतेको थिएँ। अन्त यसो निन्द्रा अब आउँदैन, अब निन्द्रा। प्रभुले भन्नुभयो, उठ, उठ। होइन, म प्रभु एकछिन सुत्छु नि, पुरा थाकेको छु, निन्द्रा सोच भर्खर झिमिक्क गरेको हो, एकछिन सुत्छु भनेर सुत्नु आँटेको थिएँ। फेरि प्रभुले भन्नुभयो, उठ। होइन प्रभु, म पुरा थाकेको छु, अहिले एकछिनबाट उठ्छु। प्रभुले भन्नुभयो, उठ, उठ, तेरो आँखामा मैले धेरैको आशा राखेको छु। यो भन्नुभयो प्रभुले मलाई भित्रबाट। अन्त यस्तो भित्रबाट ऊर्जा शक्ति मिल्यो कि त्यो निन्द्राहरू त कहाँ उड्यो उड्यो। त्यहाँबाट म उठेर चाहिँ ऐनामा यसो गरेर अगाडि बसेँ, मेरो आँखामा टक्कै हेरेँ, मैले यस्तो अनुभव गरेँ कि येशूलाई मैले देख्दैछु। आमेन। मैले यस्तो अनुभव गरेँ कि म ऐनामा एकछिन 2 मिनट जस्तो त्यहाँनिर भुलेछु। मैले मेरो आँखामा मैले मेरो येशूलाई देखेँ अनि मैले मेरो शक्तिलाई भित्रबाट उठेको देखेँ। आमेन। Hallelujah. Praise the Lord. आज आँखामा हेर्नुहोस्, घर गएर तपाईँले आफ्नो आँखामा ऐनामा गएर आँखा हेर्नुहोस्, येशूको प्रेम लुकेको छ, येशूको शक्ति लुकेको छ। येशूलाई तपाईँले देख्नुहुन्छ। हामी त्यतिकै बन्नेको होइनौँ प्रिय, हामीले कसैलाई सहायताको लागि बन्नेको हौँ। सहायताको हातहरू चाहिएको छ आज मानिसहरूलाई। हामी सुत्न अनि बेसी बेसी खानाको लागि मात्र, हामी मजाक गर्नको लागि मात्र, रेला गर्नको लागि मात्र संसारमा आएको होइनौँ। येशू ख्रीष्टको ठुलो उद्देश्य छ हाम्रो जीवनमा। मानिसहरूले हाम्रो जीवनमा ठुलो आशा बोकेको हुन्छ, हामीबाट ठुलो आशा बोकेको हुन्छ। आमेन। हामीले मानिसहरूलाई घाउ पार्ने, चोट पार्ने काम गर्नु हुँदैन। यो ठाउँ परमेश्वरको भवन, यो चाहिँ घाउ निको पार्ने ठाउँ हुनुपर्छ। कसैले भन्छ आमेन? यो ठाउँ आँखाबाट बग्दै गरेको आँसुहरू पुछिदिने ठाउँ हुनुपर्छ। अशान्तिमा आएकाहरू शान्तिमा जानुपर्छ यहाँबाट। आमेन। रोगीहरू निको भएर जानुपर्छ यहाँबाट। तर प्रार्थना गर्ने मात्र होइन, हामी हिँडेर हामी हस्पिटलतिर यात्रा गर्नुपर्छ। हाम्रो यात्राले के हुन्छ याद छ? बाइबलले भन्छ, तिमीले जहाँ टेक्छौ त्यहाँ शान्ति हुनेछ। आमेन। अनि हाम्रो खुट्टा चाहिँ नि उप्पर खुट्टी लगाएर फोन हेर्ने हाम्रो जीवन होइन। उप्पर खुट्टी लगाएर यसरी हल्लिँदै त्यो इन्टरटेन भिडियो हेर्दा उप्पर खुट्टी लाएर हाँस्दै हेर्ने जीवन होइन हाम्रो। यो खुट्टाको शान्ति कसैको जीवनमा चाहिएको छ प्रिय। त्यसैले यो खुट्टा बोकेर चाहिँ हामी घरमै बस्ने व्यक्तिहरू होइन, हामी हस्पिटल धाउने, बिमारीहरूको घर धाउने खुट्टाहरू लगेर जानुपर्छ। किन जहाँ तिमीहरूले टेक्छौ त्यहाँ शान्ति हुनेछ। आमेन, हालेलुया। वचनलाई लाइक गर्नुहोस्, फोन नहेर्नुहोस् भनेको होइन, फोन हेर्नुहोस्, वचनलाई लाइक गर्नुहोस्, वचनलाई सेयर गर्नुहोस्, कसैको टेस्टमनीलाई सेयर गर्नुहोस्, जीवन पाउँछ कसैले, कोही बिमारी निको हुन्छ। कसैले वचनको भर्सहरू हाल्नुहोस् स्ट्याटसमा, इन्स्टाग्राममा, युट्युबमा, स्टोरीमा। त्यो हल्दी पानी बगे कसले त्यो कहाँबाट चाहिँ चङ्गाइ आउँछ? त्यस्तोले चाहिँ त्यो हेरेर चाहिँ कसैले चङ्गाइ पाउँछ? वचन हाल्नुहोस्, वचनलाई लाइक गर्नुहोस्। यदि तपाईँ वचन हाल्न सक्नुहुन्न, यदि तपाईँलाई पारा आउँदैन, कसैको वचन त छ, कसैले हालिराखेको छ, कसैले पद हालिराखेको छ, भर्स हालिराखेको छ, कसैले टेस्टमनी हालिराखेको छ, त्यस्तोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। परमेश्वरको राज्यलाई त्यसरी बढाउनुपर्छ। आमेन। एउटा कुरा भनिदिउँ, तितो हुन्छ तर यो शक्तिशाली कुरा हो। यदि तपाईँले त्यो रिल्समा के अरे सेकुलर गीत गाएको, नाचेको तपाईँले लाइक गर्नुहुन्छ नि, एउटा कुरा शक्तिशाली अनि स्ट्रिक्टली भन्दैछु, तपाईँले लाइक गर्नुहुन्छ नि, तपाईँ त्यसमा सहभागी हुनुहुन्छ। मन राख्नुको लागि तपाईँले परमेश्वरको राज्यलाई बन्द नगर्नुहोस्। खेलठट्टा होइन परमेश्वरको वचन। परमेश्वरले दिनुभएको यो जीवन खेलाइची होइन, खेलाइची नसम्झिनुहोस्। एक दिन परमेश्वरको जब आगमन हुन्छ नि, अब पापीहरूको लागि होइन, उहाँ धर्मीहरूको लागि आउनुहुन्छ। अब उहाँ खुन बगाउनु होइन, तर उहाँ न्यायको लागि आउनुहुन्छ। हालेलुया। तपाईँले जब लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ नि, तपाईँले गाएर नाचेर हाल्नु पर्दैन, तपाईँ सहभागी हुनुभयो। तपाईँको इनाम त्यसले जति पाउँछ त्यति नै तपाईँले त्यसको इनाम पाउनुहुन्छ। बाइबलमा यसरी लेखिएको छ प्रिय, सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, मजाले सुनेर जानुहोस्, याद गरेर जानुहोस्।
बाइबलमा यसरी लेखेको छ, संसारको मित्रता परमेश्वरसँग दुश्मनी हो। हालेलुया। संसारसँगको मित्रता, फेरि पनि भन्छु, संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो। हो, हालेलुया। बाइबलले यसरी भन्छ, संसारसँग एउटै हलोमा नजोत। कति भन्छ भन्छ, पढ्न चाहिँ पर्छ, हामीले बुझ्न चाहिँ पर्छ। तर तपाईँले जब एउटा वचन कसैले सेयर लगाएको हुन्छ, भर्स होस् या वचन बोलेको होस् या भजन होस्, त्यसलाई लाइक गर्नुहुन्छ नि, त्यसले त सेयर गर्यो, त्यसले अपलोड गर्यो, तर तपाईँ पनि त्यसमा आशिषको भागीदार हुनुहुन्छ। हालेलुया, हालेलुया। सरी, म कतापट्टि गएछु। अनि यहाँनिर प्रेरित 3:5 मा यसरी लेखेको छ, तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेरे। किन तपाईँ अनि मलाई मानिसहरूले ठुलो आशाले हेर्छ? तपाईँलाई थाहा छ? यस पत्रुस र यूहन्नाले यसरी भन्नुभयो, हामीमा दिनको लागि केही छैन, तर हामीमा जे छ तिमीलाई दिन्छौँ। नासरत येशू ख्रीष्टको नाउँमा उठ र हिँडडुल गर। तपाईँ अनि मेरोमा के छ सबैभन्दा शक्तिशाली? तपाईँ र मलाई थाहा छ, त्यो चाहिँ येशू ख्रीष्ट छ। आमेन। मान्छेले किन हामीलाई आशाको आँखाले हेर्छ? किनभनेदेखिलाई येशू ख्रीष्ट हाम्रो जीवनमा छ। आमेन। जोरदार ताली बजाएर प्रभुलाई महिमा दिउँ। तपाईँलाई याद छ, प्रेरित 3:8 मा यसरी लेखेको छ, जुरुक्कै उठेर त्यो खडा भयो र हिँडडुल गर्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरभित्र पसे। आमेन। याद छ, एउटा स्वतन्त्र भएको व्यक्ति परमेश्वरको लागि नाच्छ? जो परमेश्वरकोमा स्वतन्त्र पाएको छैन, जो व्यक्तिले विश्वासमा शक्ति पाएको छैन, जो मान्छेले अझै पनि स्वतन्त्र पाएको छैन, त्यो जति नै सङ्गतिमा आओस् तर पनि मुख चाहिँ चुप्पो लाग्छ। खडा चाहिँ हुन्छ होला सायद, तर हल्लिरहन्छ। उसको ध्यान सङ्गतिमा हुँदैन, उसको ध्यान प्रार्थनामा हुँदैन, उसको ध्यान गीतमा हुँदैन। एफिसी 5:19 ले त भन्छ, भजनद्वारा चाहिँ हामी एक दुसरासँग बातचित गर्छौँ। उसको ध्यान त्यहाँ हुँदैन। ऊ कहाँ माछा मारिराखेको हुन्छ, ऊ कहाँ बजारतिर घुम्दै गरेको हुन्छ, भराइसकेपछि कहाँ जाउँ उसले प्लान बनाउँदै गरेको हुन्छ। घरतिर उसको ध्यान हुन्छ, साथीभाइहरूसँग ध्यान हुन्छ, फोनको कुराहरूमा ध्यान हुन्छ, घरमा सुकाएको लुगाहरूको ध्यान हुन्छ। स्वतन्त्र भएकै छैन। त्यो लङ्गडो जब खडा भएर उठे, बाइबलले भन्छ ऊ चाहिँ उफ्रियो। आमेन। ऊ उफ्रियो अनि ऊ करायो। अघि हामी करायौँ, कति कराउनु भएन। तपाईँलाई मायाको वचनले भनिदिउँ, तपाईँ अझै स्वतन्त्र हुनुभएको छैन। किनभने स्वतन्त्र भएको व्यक्ति चाहिँ नि उफ्रन्छ अनि गाउँछ चर्को स्वरले अनि परमेश्वरलाई स्तुति दिन्छ। हालेलुया। भन्छ, उसले भजन गाए, उसले स्तुति गरे, नाचे, उफ्रे अनि उनीहरूसँगै चाहिँ परमेश्वरको भवनभित्र पसे। हालेलुया। स्टिल यदि हामी कराएको छैनौँ, यदि हामी कराउँदैनौँ, गाउँदैनौँ, प्रार्थना गर्दैनौँ, उफ्रँदैनौँ, नाच्दैनौँ प्रभुको लागि भनेदेखिलाई, प्रिय सुन्नुहोस्, हामी काहीँ न काहीँ आत्मिक क्षेत्रमा हामी काहीँ न काहीँ बन्धनमा छौँ प्रिय। काहीँ न काहीँ हामीलाई शैतानले डरलाग्दो बाँधेको छ प्रिय। हामी शरीरमा चाहिँ स्वतन्त्र भइरहेछौँ, हजुर, मजा छ, तर भित्र आत्मामा कहीँ बाँधिएको छ। ऊ शैतानले राम्रो डरलाग्दोसँगले बाँधेको छ, त्यहाँनिर दाग भएको छ, डरलाग्दोसँगले बाँधेको छ प्रिय। मुक्त होइजा येशूको नाउँमा। आमेन, आमेन। म विश्वास गर्दछु अनि प्रार्थना गर्दछु, आजको वचनद्वारा हामीले सुन्दा सुन्दै त्यो जन्जिरहरू, त्यो जुवाहरू भाँचिँदैछ अनि त्यो जन्जिरहरू आज चकनाचुर हुँदैछ येशूको नाउँमा। अनि हामी स्वतन्त्र व्यक्ति भएर त्यो लङ्गडो उफ्रेर नाचेर प्रभुलाई स्तुति दिए झैँ हामी नाच्नेछौँ प्रभुको लागि, हामी गाउने व्यक्ति हुनेछौँ। आमेन, हालेलुया। प्रभुलाई जोरदार ताली बजाएर महिमा दिएर आफ्नो स्थानमा हामी खडा हुनेछौँ। ओ, हामी स्वतन्त्रको व्यक्ति, परमेश्वरमा आराधना गर्ने व्यक्ति, हामी मानिसहरूमा सहायताको हात पुर्याउने व्यक्ति हो। एउटा विश्वासीलाई पनि सहायताको हातहरू चाहिन्छ प्रिय। एउटा प्रार्थना गर्ने व्यक्तिलाई पनि सहायताको हात चाहिन्छ प्रिय। एउटा यीशुमा बढ्ने चाहना गर्ने व्यक्तिलाई पनि सहायताको हात चाहिन्छ प्रिय। हामी धेरैचोटि येशूमा बढ्न चाहन्छौँ, तर सहायताको हात नपाएको कारणले गर्दा आज हामी डुबेर जान्छौँ प्रिय, लडिहाल्छौँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, जो विश्वासमा दह्रो छ त्यसले ती विश्वासमा कमजोर भएका व्यक्तिहरूलाई हात दिनुहोस्, सङ्गति ल्याउनुहोस्, सङ्गति ल्याउनुहोस्, प्रार्थनामा डोराउनुहोस्, हातले उठाउनुहोस्। हालेलुया, हालेलुया। पत्रुस जो येशू कहाँ बढ्न चाहना गरे, पत्रुस येशूलाई भेट्न चाहना गरे, येशू कहाँ बढ्न चाहना गरे, येशू कहाँ जान, येशूलाई छुने चाहना गरे, येशूतर्फ बढ्ने, येशू ख्रीष्टतर्फ बढ्ने चाहना र इच्छा गरे, हिँडे पनि पानीमाथि, तर विश्वासको कमजोरले गर्दा ऊ डुब्नु पर्यो। तर त्यहाँ याद छ शक्तिशाली काम के भएको छ? येशू ख्रीष्टले आफ्नो हात दिनुभयो र पत्रुसलाई निकाल्नुभयो पानीबाट। आमेन। आज विश्वासमा बढ्दै गरेका आज विश्वासीहरूलाई पनि सहायताको हात चाहिन्छ प्रिय। आज कतिवटा बाबुहरू आज डुब्न लागेको छ, येशूमा त बढ्न चाहन्छ तर डुब्न लागेको छ, हात खोइ, कसैको हात छैन। विश्वासमा दह्रो भएको व्यक्तिहरू, प्रार्थना गर्ने व्यक्तिहरूको हात चाहिएको छ प्रिय। कति आमाहरू येशूमा बढ्न चाहन्छन्, तर के गर्नु, कसले प्रार्थनामा सहायता गर्दैन, तर के गर्नु, कसले सङ्गति जाउँ भन्दैन, तर के गर्नु, कसैले वचन सेयर गर्दैन, डुबिसक्यो, येशूमा त बढ्न चाहन्छ। आज ती प्रार्थना गर्ने आमाहरूको हात चाहिएको छ ती आमाहरूलाई। आज ती डुबिसकेका, विश्वासमा डुबिसकेका आज आमाहरूलाई, आज ती प्रार्थना गर्ने आमाहरूको हात चाहिएको छ प्रिय। आज ती अशान्ति।